कुन राशि भएका व्यक्तिले कति मुखे रुद्राक्ष धारण गर्ने त? मलाई कतिले प्रश्न गरिरहनुहुन्छ कि गुरु, मैले कति मुखे रुद्राक्ष धारण गर्दाखेरि शुभ हुन्छ, कुन रुद्राक्षले मेरो लागि राम्रो फल दिन्छ त भन्ने विषयमा मलाई धेरैले प्रश्न पनि गरिरहनुहुन्छ। यही नै विषयलाई आज म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, आज म हजुरहरूको लागि कुन राशिले कति मुखे रुद्राक्ष माला धारण गर्ने र त्यसलाई कस्तो प्रकारले धारण गर्ने, के गरे पछाडि त्यो रुद्राक्षबाट हामीले लाभ प्राप्त गर्दछौँ त भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने यही नै भगवानसँग सदैव कामना प्रार्थना गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। तसर्थ कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोस्, साथै लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहने नै छ। दर्शकवृन्द, अब आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु के हजुरले कुन राशि अथवा हजुरले कति मुख्य रुद्राक्ष माला धारण गर्दाखेरि शुभ फल प्राप्त गर्नुहुन्छ, हजुरको लागि शुभ रहन्छ, त्यो विषयमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। रुद्राक्ष माला भनेको भगवान शिवको स्वरूपलाई हामी मान्दछौँ। भगवान शिवजीको अंशको स्वरूपमा भनिन्छ। भगवान शिवजीको नेत्रबाट अश्रु झरे पछाडि तिनै अश्रुहरू रुद्राक्ष भएको भनेर अन्य पुराणहरूमा पनि वर्णन गरेको छ। पद्म पुराण, त्यसैगरी देवी भागवत आदिमा धेरै पुराणहरूमा पनि स्कन्द पुराणदेखि लिएर धेरैमा रुद्राक्षको वर्णन पनि गरेको छ, जुनमा हामीले धारण गर्दाखेरि भगवानको कृपा, भगवानको आशीर्वाद हामीले प्राप्त गर्दछौँ। विशेष अब राशि अनुसार तपाईँले कति मुखे रुद्राक्ष लगाउँदाखेरि शुभ रहन्छ। यसै त रुद्राक्ष माला हामीले लगाउँदा कि एउटा लगाउने हैन, कि 27 वटाको माला लगाउनु, कि त 54 वटाको, कि 108 वटाको हामीले माला लगाउनु पर्दछ। लगाउँदाखेरि एउटा मात्रै लगाउन पनि पाइन्छ। 27 वटा मसँग छ भने 27 वटा लाउन पाइयो, हैन? होइन म 54 वटा लाउँछु भन्न पनि पाइयो, 108 लगाउन पनि पाइयो। जस्तो प्रकारले पनि हजुरले लगाउन सक्नुहुन्छ। अब यो कुन राशिले कतिवटा कुन दिन धारण गर्ने भन्दाखेरि हजुरहरू विशेष गरी अब शिवजीको बार भनेको सोमबार हो। हामीले सोमबारको दिन धारण गर्दाखेरि धेरै उत्तम मानिन्छ। अनि तिथिको हिसाबले पनि पूर्णिमा, औँसी, द्वादशी यस्ता यस्ता विशेष विशेष तिथिहरूमा जुन विशेष दिनहरू पर्दछन्। अब श्रावण महिना लागिरहेको छ, श्रावण महिनामा सदैव धारण गर्दाखेरि शुभ रहन्छ, किनभने श्रावण महिना भगवान भोले बाबाको महिना हो। रुद्राक्ष भगवान भोले बाबाको भएको कारणले गर्दाखेरि हजुरहरूले यो महिनामा धारण गर्न सक्नुहुन्छ। कुनै दिन पनि भगवान भोले बाबालाई अर्पण गरेर लगाउन सक्नुहुन्छ। त्यसलाई रुद्राक्षलाई दुध, दही, घिउ, मह, चिनीद्वारा अभिषेक गराएर, हैन, पञ्चामृतद्वारा अभिषेक गराएर, शतरुद्री पाठ गरेर हजुरले त्यसलाई जागृत गराएर लगाउनु भयो भने झन विशेष फल हजुरहरूलाई प्राप्त गर्दछ। यो भयो लगाउने तरिका। यदि हजुरहरूलाई चाहिन्छ भने हामीसँग पनि अलरेडी जगाएको मालाहरू पनि छन्, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। लगाउँदाखेरि रातो धागोमा, हैन, या त पहेँलो धागोमा, कालो धागोमा पनि लगाउने चलन छ। विशेष रातो पहेँलोमा लगाउँदाखेरि सेतोमा अझ उत्तम मानिन्छ। सेतो त यसै छिटै मैलो पनि हुन्छ, रातोमा लगाउँदा अथवा पहेँलोमा लगाउँदा उत्तम मानिन्छ। अब कुन राशिले कति मुखे धारण गर्ने त भन्दा विशेष गरी मेष राशि हुनुभएका व्यक्तिहरूले हजुरहरूले सम्भव भएसम्म यसको राशिको मालिक ग्रह भनेको मङ्गल हो। हजुरहरूले 3 मुखे रुद्राक्ष माला धारण गर्नुभयो भने हजुरहरूको लागि अत्यन्तै शुभ फल रहन्छ, जसबाट हजुरका समस्याहरू, रोग सम्बन्धी समस्याहरू छन्, झैझगडा भइरहेका छन्, अनि त्यसै गरी कोर्ट कचेरीका, पुलिस केसका आदि इत्यादिका समस्याहरू यदि हजुरमा छ भने त्यसबाट मुक्ति पाउनुहुन्छ हजुरले।
छुटकारा पाउन यो तीन मुखे धारण गर्नुभयो भने तपाईको लागि धेरै राम्रो। त्यसैगरी अर्को राशि वृष राशि हुनुभएका व्यक्तिहरू हजुरहरूले छ मुखे रुद्राक्ष धारण गर्दा अत्यन्तै शुभ फल रहन्छ। जुन यो सुलभ नै छ। रुद्राक्ष माला धेरै धेरै 24 मुखे कति कति मुखेसम्म पाइन्छ, एक मुख एकदेखि लिएर 24, 25, 27 सम्म पाइन्छ। गौरी शङ्कर हुन्छन् हैन, हरेक प्रकारका रुद्राक्ष हुन्छन्। मैले यहाँ सामान्य हिसाबले हजुरहरूलाई सुलभ रहने रुद्राक्षहरूको बारेमा वर्णन गरेको छु। अथवा जति धेरै मुखे लगाए त्यति धेरै राम्रो हो हुन चाहिँ, र पनि सबैको आफ्नो आफ्नो महत्त्व रहन्छ। मैले यहाँ मिथुन राशिको लागि छ मुखे भने ए छ मुखे त जहीँ तहीँ पाइहालिन्छ, वृष राशिको लागि जहीँ तहीँ पाइहालिन्छ होइन। आफआफ्नो राशि अनुसार सुट गर्ने नगर्ने भन्ने पनि फरक पर्दछ। त्यस कारणले हजुरहरूले छमुखे लगाउनु भयो भने निकै लाभ प्राप्त हुन्छ। भन्यो भने किस्मत बदल्ने योग रहन्छ। त्यसबाट भगवान भोले बाबाको विशेष कृपा हजुरहरूले पनि प्राप्त गर्नुहुनेछ। त्यसैगरी मिथुन राशि हुनुभएका व्यक्तिहरूले चार मुखे धारण गर्नुभयो भने, चार मुखे रुद्राक्ष धारण गर्नुभयो भने हजुरहरूको लागि पनि विशेष फल प्राप्त हुन्छ। किन त भने चार मुखे रुद्राक्ष भनेको बुद्धिको कारक हो। हजुरहरूको लागि बुद्धि विवेक प्राप्त हुने, बुद्धि बढाउनको लागि अनि त्यस पछाडि ज्ञान, अझ धेरै ज्ञान आर्जन गर्नको निमित्त हजुरहरूले चार मुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ मिथुन राशि हुनुभएका व्यक्तिहरूले। अनि जसबाट शिक्षा, ज्ञान भनेको शिक्षा भइगयो, प्लस सन्तानको यदि हजुरहरूलाई खाँचो छ अथवा सन्तान भइरहेका छैनन् भने चारमुखे सही प्रकारले धारण गर्नुहोस्, हजुरहरूको गर्भ रहने, सन्तान प्राप्त हुने एउटा मान्यता पनि रहेको छ। त्यसैगरी कर्कट राशि हुनुभएका व्यक्तिहरू, कर्कट राशिको मालिक ग्रह भनेको चन्द्रमा चञ्चल स्वभाव रहन्छ। दुई मुखे रुद्राक्ष हजुरहरूले धारण गर्नुहोला। यदि सम्भव भएसम्म दुई मुखे रुद्राक्ष धारण गर्नुभयो भने मनको कारक हो, स्थिरता रहन्छ, एकाग्रता रहन्छ, एउटा अठोट निर्णय लिन सक्ने अथवा सही निर्णय लिन सक्ने एउटा क्षमता हजुरहरूमा प्राप्त हुन्छ। धन वृद्धिको कारक रहन्छ, निर्णय क्षमता राम्रो बन्दछ। अनि त्यसैगरी शिक्षा आदि इत्यादि त रहने नै छ। प्लस सही उम्मेदवार हुनुहुन्छ भने, विवाह भएको छैन भने विवाहको योग पनि हजुरहरूको बन्दछ। यदि उम्मेदवार सही हुनुहुन्छ भने फेरि 50 वर्ष, 60, 70 वर्ष पुगेका बुवाहरूको निमित्त पनि यदि लगाउनु भयो भने मेरो बिहे हुन्छ, त्यो मिल्दैन फेरि, हैन। यो भनेको यदि सही उम्मेदवार हुनुहुन्छ, सही प्रकारले हजुर क्यान्डिडेट हुनुहुन्छ भने सम्भावना रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूले सम्भव भए त एकमुखी रुद्राक्ष, सम्भव नभएसम्म पनि बाह्रमुखी रुद्राक्ष हजुरहरूको निमित्त निकै शुभ रहन्छ, जसबाट सफलताको कारक बन्दछ। आर्थिक मामला अत्यन्तै राम्रो रहन्छ। शरीरमा भएका अनावश्यक रोगहरू, रोग त कुनै पनि आवश्यक अनुसार हुँदैन हुन त, र पनि त्यत्तिकै लागिरहने रोगहरू, सामान्य प्रकारले लागिरहने रोगहरू त्यो पनि नष्ट भएर जान्छन्। टाउको समस्या पनि शान्त हुँदै जान्छ। हजुरहरूलाई विशेष टाउको समस्या, आँखाको समस्या हुने देखिन्छ, त्यसबाट पनि छुटकारा हजुरहरूले पाउनुहुन्छ। त्यसैगरी कन्या राशि हुनुभएका व्यक्तिहरूले जो बुध ग्रह मालिक हो, उहाँहरूले चारमुखी रुद्राक्ष धारण गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। रोग निवारण, सन्तान प्राप्ति, धन प्राप्ति, ऐश्वर्य प्राप्तिको कारक बन्दछ। चारमुखी रुद्राक्ष हजुरहरूको लागि निकै शुभ रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूले छ मुखे अथवा आठ मुखे लगाउन सक्नुहुन्छ। छ मुखे पनि अथवा आठ मुखे, फेरि दुइटै हुने रहेछ भनेर दुइटै होइन, एउटा लगाउनु पर्दछ। फेरि म त दुइटै लगाइदिन्छु पाइहालिन्छ भनेर त्यो पाइँदैन। दुईटा मध्ये छ मुखे अथवा आठ मुखे एउटा लगाउन सक्नुहुन्छ, जसबाट सङ्कटहरू छन्, आइपरेका छन् भने ती सङ्कटहरू नष्ट भएर जान्छन्। भगवान गणेशजीको कृपा प्राप्त गर्नुहुन्छ, भोले बाबाको आशीर्वाद हजुरले प्राप्त गर्नुहुन्छ, धन ऐश्वर्य प्राप्त हुने योग हजुरको पनि बन्दछ। त्यसैगरी अर्को राशि वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले तीन मुखे रुद्राक्ष धारण गर्नुहोला, जस अन्तर्गत रोगबाट मुक्ति हुने, मनमा आनन्द प्राप्त हुने, घरमा सुखको माहौल छाउने अनेक प्रकारका शुभ फलहरू हजुरले पनि प्राप्त गर्नुहुन्छ जो वृश्चिक राशि हुनुभएका व्यक्तिहरू। त्यसैगरी धनु राशि हुनुभएका व्यक्तिहरूले कति मुखे धारण गर्ने त भन्दाखेरि धनु राशि भनेको बृहस्पति पाँचमुखे धारण गर्दाखेरि अत्यन्तै राम्रो, हजुरहरूले ज्ञान प्राप्त हुने, बुद्धि विवेक प्राप्त हुने र प्रेम लभ सेक्टर पनि बढ्ने, मजबुत रहने। यदि त्यस्तै हजुरहरूको समय छ हैन, यदि हजुरहरूलाई खाँचो छ भने प्रेम भाव पनि जागृत रहन्छ, वैवाहिक सम्बन्ध हुने योग बन्दछ र पढाइमा अझ लेभल बढ्दै जाने पनि रहन्छ, ज्ञानको भण्डार हजुरमा प्राप्त हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरू जो शनि हजुरहरूले सात मुखे रुद्राक्ष धारण गर्नुभयो भने हजुरहरूको लागि एकदमै राम्रो हुने देखिन्छ। सात मुखे रुद्राक्ष लक्ष्मीको स्वरूप मानिन्छ, धन वृद्धिको योग बन्दछ, आय आर्जन अझ राम्रो मजबुत हुने बन्दछ र यसबाट हजुरले पनि निकै राम्रो लाभ ज्ञान प्राप्त गर्ने योग बन्दछ। त्यसैगरी कुम्भ राशि हुनुभएका व्यक्तिहरूको मालिक ग्रह पनि शनि नै हो। हजुरहरूले पनि सातमुखे नै रुद्राक्ष धारण गर्नुभयो भने हजुरहरूलाई पनि अझ उत्तम हुन्छ, मनको इच्छाहरू पूर्ण हुने योग बन्दछ। पूर्व भनेको अनुसार पनि कार्यहरू अझ राम्रो बन्दै जान्छन्, व्यापार व्यवसायबाट पनि राम्रो लाभ हजुरले पनि लिन सक्नुहुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि, जो बृहस्पति हजुरहरूले पाँचमुखे जो हर सुलभ रूपमा प्राप्त हुन्छ। पाँचमुखे रुद्राक्ष जहीँ तहीँ फाल्ली पनि रहेका हुन्छन्। पाँचमुखे रुद्राक्ष हजुरले धारण गर्नुहोस्। रुद्राक्ष धारण गर्ने प्रक्रिया मैले पूर्व नै बताइसकेको छु। हजुरहरूले धारण गर्नुहुँदाखेरि स्वास्थ्य, धन, व्यापार आदि इत्यादिबाट लाभ लिन सक्ने हजुरको पनि योग बन्दछ, जसबाट हजुरलाई पनि निकै राम्रो लाभ प्राप्त हुन्छ। दर्शकवृन्द, यो भयो मेषदेखि मीनसम्मका राशिहरूले कतिमुखे रुद्राक्ष धारण गर्ने भन्ने विषयमा। अब विशेष कुरो के रहन्छ भने हजुरहरूले आफ्नो चिना कुण्डली विस्तृत रूपमा जानकारी लिएर पनि यो विश्लेषण अथवा धारण गर्न आवश्यक पर्दछ। हजुरहरूलाई हजुरहरूको कुण्डली अनुसार कति मुखे सुट गर्छ भन्ने कुरा पनि रहन्छ। यो मैले राशिको आधारमा पनि हजुरहरूलाई बताएको छु। हजुरहरूले यिनै रुद्राक्ष धारण गर्दा पूर्व भने बमोजिम भगवान भोले बाबाको श्री चरणमा अर्पण गरेर धारण गर्नु अनि शुभ रहन्छ। यो धारण गरिसके पछाडि कुनै पनि नराम्रा कर्म गर्नुभएको छ भने, गर्दै हुनुहुन्छ भने खोलेर त्यस्ता कर्महरू गर्नुपर्छ। त्यो लगाई लगाई नराम्रो कर्म गर्नुहुन्छ भने यसको पावर घट्दछ अथवा त्यसबाट हजुरलाई अपराध लाग्ने सम्भावना रहन्छ। नराम्रा कर्महरू अनेक प्रकारका रहन्छन्। हत्या हिंसा गर्नु हैन, कसैमाथि दुर्व्यवसान गर्नु, यी अनेक कर्महरूबाट टाढा रहेर यो धारण गर्नुभयो भने हजुरको लागि विशेष कृपा र विशेष फल प्राप्त हुने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै आजको यो विषयवस्तुबाट म प्रस्तुता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।